चैत महिना सुरु भइसक्यो। चैत वैशाख महिना भनेको हावाहुरी बतास धेरै चल्ने महिना भनेर चिनिन्छ। यतिखेर तपाईले टनेलामा लगाउनु भएको प्लास्टिकलाई धेरै समयसम्म टिकाउन या भनौँ त्यस हावाहुरीबाट हुने क्षतिलाई कम गर्नको लागि कुनै उपाय होला भनेर सोच्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि। नमस्कार, म प्रकाश याङताम तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। यस च्यानलमा चाहिँ तपाईहरुले विभिन्न किसिमका कृषिसँग सम्बन्धित समस्याहरू र कुनै कामको उपाय सम्बन्धी विभिन्न किसिमका भिडियोहरू र बाली नाली कसरी लगाउने, कुन अवस्थामा लगाउने, कुन महिनामा लगाउँदा राम्रो हुन्छ भन्ने कुराको पनि जानकारी दिने गरिन्छ। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राखिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यस भिडियो अन्तर्गत चाहिँ त्यो वैशाखको समयमा टनेलामा लगाउनु भएको प्लास्टिकलाई कसरी बचाउन सकिन्छ भन्ने कुराको सम्बन्धी पुरा विवरण दिन गइरहेको छु। लागौँ आजको विषयवस्तुतर्फ। टनेलको प्लास्टिक सुरक्षा गर्नको लागि सबैभन्दा पहिलो तरिका भनेको चाहिँ टनेलको प्लास्टिक निकाल्नु नै भन्छु म चाहिँ। अब तपाईँको यदि हावाहुरी धेरै चल्ने ठाउँमा छ या भनौँ उच्च हावा चल्ने ठाउँमा छ भने चाहिँ तपाईँले टनेलको प्लास्टिक निकाल्नु नै राम्रो हो। र भनौँ तपाईँको टनेला चाहिँ प्रयोग गरेको 1-2 वर्ष भइसक्यो भने थोरै हावाले पनि उडाउने सम्भावना छ या भनौँ थोरै क्षति दिने सम्भावना देखिन्छ भने तपाईँले चाहिँ टनेलाको प्लास्टिकलाई चाहिँ निकाल्नु नै उचित ठान्छु। अब निकाल्नको लागि चाहिँ एउटा हामीले यसरी निकाल्न पनि सकिन्छ। अब यो छेउछेउको एउटा साइडको सर्लक्क सबै निकाल्छौँ हामीले, तारहरू भाटाहरू निकालेर जहाँ जहाँ छ त्यही त्यही ठाउँमा भाटाहरू राख्छौँ र यसको साइड साइडमा पनि यसको साइड साइडको पनि सबै काटिदिन्छौँ र त्यो काटेको भाटाहरूलाई सबै निकालेर एक ठाउँमा सुरक्षित राख्छौँ। र त्यस पछाडि त्यही प्लास्टिकलाई चाहिँ हामीले बिस्तारै बिस्तारै रोल गर्दै गर्दै हामीले एक साइडमा ल्याएर थुपार्छौँ। भनेको यसरी एक साइडमा ल्याएर राख्छौँ हामीले, यसरी रोल गरेर राख्छौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ त्यो हावाले पनि उडाउँदैन, टनेललाई पनि क्षति भएन। अनि अब त्यो रोल गरेर ल्याइसकेको प्लास्टिकलाई चाहिँ हामीले एक साइडमा यसरी जुटको युज गरेर या भनौँ कुनै डोरीको प्रयोग गरेर कसिएर त्यही अर्को साइडको भाटासँग हामीले कसिएर बाँध्न सक्छौँ। यो रोल गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको पानी कुनै बेला कुनै कारणवश पानी परिदियो भने त्यसमा जमेर नबसोस् भनेर हामी चाहिँ रोल गरेर सानो बनाएर राख्छौँ। अर्को उपाय भनेको चाहिँ तपाईँले यदि तपाईँको टनेला नयाँ छ र बलियो छ भने प्लास्टिकलाई मात्रै चल्न नदिनको लागि चाहिँ माथिबाट हामीले बेल्ट पाउँछौँ, टनेला कस्नकै लागि भनेर बेल्ट पाउँछौँ या भनौँ कुनै डोरीहरू तारहरू प्रयोग गरेर माथिबाट त्यसलाई टनेलासँगै टाइट गर्न सकिन्छ। त्यसले गर्दा हावा चलेको बेला प्लास्टिक चल्न पाउँदैन, प्लास्टिक चल्न नपाए पछाडि च्यातिने सम्भावना कम हुन्छ है त। पानी पर्न थाल्यो अनि त्यसमा हावाहुरी कम हुन थाल्यो भने चाहिँ पानी धेरै पर्न थाले पछाडि असार साउन लागे पछाडि या भनौँ अब अलि अगाडि नै पानी पर्न थाल्यो भने त्यतिखेरबाट नै हामीले लाउन सकिन्छ प्लास्टिकलाई फेरि। अनि त्यो गर्दाखेरि चाहिँ एक साइडको मात्रै लाउँदा भइगयो, त्यसले गर्दाखेरि चाँडो पनि हुन्छ, कम खर्चिलो पनि हुन्छ। त्यही भएर म चाहिँ सबभन्दा बेस्ट उपाय चाहिँ के भन्छु भन्दाखेरि टनेलाको प्लास्टिक निकाल्नु नै बेस्ट ठान्छु है त।